कञ्चनपुरको भीमदत्त नगरपालिका 18 सालघारीमा रहेको लोपोन्मुख जात उराव झाँगड समाजको वार्षिक करम पूजा सम्पन्न भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 18 सालघारीमा एक कार्यक्रमको आयोजना गर्दै बुधबार र बिहिबार दुई दिन गरी वार्षिक करम पूजा सम्पन्न भएको हो। हाम्रो संस्कृति हाम्रो पहिचान, संस्कृति जोगाउन हाम्रो अभियान भन्ने मूल नाराको साथमा वार्षिक करम पूजा सम्पन्न भएको आयोजक नेपाल उराव झाँगड समाजका अध्यक्ष एवं कार्यक्रमका सभाध्यक्ष अनिल उरावले जानकारी दिनुभयो।
मेरो नाम अनिल कुमार उराव, यस उराव समुदायको अध्यक्ष। इतिहास के छ भने हाम्रो पुर्खाहरूले पहिल्यैदेखि मनाउँदै आएको एउटा चाड हो यो हाम्रो उराव जातिको। हामीले यो पूजाको के गर्छौँ भने हामी एक हप्ता अगाडि जमरा राख्ने गर्छौँ। जमरा राखेको यो भदौ पूर्णिमाको दिन हामी भदौ पूर्णिमाको दिनदेखि हाम्रो यो करम पूजा स्टार्ट हुन्छ। लगभग लगभग 15 दिनसम्म कोही स्टार्ट हुने भने भदौ पूर्णिमादेखि स्टार्ट हुन्छ, पछि चाहिँ 15 दिनसम्म हाम्रो यो के अरे करम पूजा हुँदै गर्छ। हाम्रो इतिहास भनेको हामी चाहिँ पूर्व सुनसरीबाट आएको हो। यहाँ अब इतिहास भनेको अब पहिलादेखि आएका पुर्खाहरूले जुन यो मनाउँदै आउनु गर्नुभएको छ नि, यो करम पूजा कस्तो हो भने पहिला एउटा जस्तो घर बिमार भन्ने एउटा ऊ हुन्छ नि, के भन्छ अरे बिमारहरू हुने अनि के अरे नपुगेको कुराहरूलाई भाकल गरे जस्तै हो यो पनि एउटा करम पूजा। यसलाई भाकल जस्तै हो, यसलाई पूजा गऱ्यो भने त्यो मनोकामना पुरा हुन्छ। त्यही भएर यो पूजा पनि गर्दै गर्छौँ हामीहरू। हाम्रो संरक्षणका लागि सरकारले के गरिदिनुपर्छ भने हाम्रो आफ्नै मठ मन्दिर हुन्छ, ताकि त्यो मठ मन्दिरलाई हामीले थान भन्ने गर्छौँ। उराव जातिको यहाँदेखि सुनसरीसम्म आफ्नै आफ्नै उराउँहरूको थान हुन्छ, मन्दिर हामी थान भन्ने गर्छौँ। त्यो थान हामीलाई पनि यहाँ चाहिन्छ, किन हाम्रो पनि यहाँ लगभग लगभग हाम्रो 80 घर धुरी छौँ। 80 घर धुरीमा लगभग एउटा परिवारमा 5 देखि 8 जनासम्म जनसङ्ख्या छ। त्यही भएर हाम्रो एउटा समाजै बनिसक्यो यो हाम्रो यो सुदूरपश्चिममा। हामीलाई यो थानको लागि अब सरकारले के गर्नुपर्छ भने हामीलाई मठ मन्दिर बनाइदिनु पर्थ्यो भन्ने हामीलाई चाहिँ एउटा चाहना थियो। मठ मन्दिर बनाइदिए भए हुन्थ्यो होला भन्ने हाम्रो एउटा चाहना थियो।
यस्तै कार्यक्रमका प्रमुख अतिथि एवं भीमदत्त नगरपालिकाका नगर प्रमुख पदम बोगटीले आफूले यो समुदायको लागि पालिकाबाट हुन सक्ने सहयोग र वडा मार्फत योजना ल्याएर आफूले सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। साथै कञ्चनपुर जिल्ला संस्कृतिको धनी भएको र विभिन्न क्षेत्रका जनजाति आदिवासीहरू यो जिल्लामा बसोबास गरिरहेको अवस्थामा यो उराव जातिको उत्थान विकास संरक्षणको लागि आफूले गर्ने साथ र सहयोगको लागि सदैव तत्पर रहेको जिकिर गर्नुभयो।
उराव समाजले यो करम पूजामा चाहिँ हामीलाई निम्ताएको छ, त्यसका लागि चाहिँ म धन्यवाद पनि दिन चाहन्छु र तपाईँहरूलाई करम पूजाको अवसरमा शुभकामना पनि दिन चाहन्छु। र विशेषतः उराव जाति हाम्रो पूर्वाञ्चल क्षेत्रमा चाहिँ एउटा आदिवासीको रूपमा चाहिँ जनजातिको रूपमा चाहिँ बस्ने समुदाय हो र विशेषतः हाम्रो चाहिँ प्रजातान्त्रिक आन्दोलनमा पनि उराव जातिको चाहिँ संलग्न भएको देखिन्छ। जस्तो बीपी कोइरालाको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ सङ्घर्षमा त्यहाँ सप्तरीमा चाहिँ उराव जातिहरूले चाहिँ के अरे प्रजातन्त्र प्राप्तिका लागि चाहिँ उहाँहरूले गरेको योगदान 2007 सालको क्रान्तिदेखि लिएर पछाडिका क्रान्तिहरूमा पनि उहाँहरू चाहिँ संलग्न भएको चाहिँ इतिहासले देखाउँछ। त्यो जाति वर्ग चाहिँ हाम्रो सुदूरपश्चिममा चाहिँ विशेष त हाम्रो भीमदत्त नगरपालिकामा आज स्थापित भएको धेरै वर्ष भइसकेको छ। उहाँहरूसँग मेरो पुरानो चाहिँ जस्तो गम्भीर बाबु, हाम्रो गम्भीर उराव मेरो असाध्यै मायालु भाइ पत्रकार पनि र उहाँको मम्मीलाई पनि म सबै चिन्छु, उहाँहरूको परिवारलाई भाषीमा बस्नुहुन्छ र तपाईँहरूसँग हामीहरूको पुरानो सम्बन्ध छ। विशेषतः भीमदत्त नगरपालिका, यसमा पनि वडा नम्बर 18मा तपाईँहरू बसोबास गर्नुभएको छ। तपाईँहरूले आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो वेशभूषालाई पनि संरक्षित गर्नका लागि तपाईँहरूले आफ्नो यस क्षेत्रमा पनि आफ्नो कर्म पूजालाई पनि तपाईँहरूले चाहिँ स्थापित गर्नुभएको छ र यसको संरक्षणका लागि, यसको सम्वर्धनका लागि, यसको विकासका लागि नगरपालिका जहिले पनि तपाईँहरूको साथमा रहनेछ। हाम्रो मेयर साहबले पनि भनिसक्नुभयो, वडा अध्यक्षले पनि तपाईँहरूसँग चाहिँ प्रतिबद्धता जनाइसक्नु भएको छ। त्यसमा पनि हाम्रो लक्ष्मी बहिनीले, हाम्रो चाहिँ के अरे विकास श्रेष्ठज्यूले यो आदिवासी सम्बन्धमा चाहिँ केही कुराहरू, ऐनका कुराहरू आएको छ स्थानीय तहमा, त्यसलाई पनि हाम्रो ऐनसँग नबाजिने गरेर माथिको सङ्घ र के संविधान र ऐन कानुनलाई पनि नबाजिने गरेर त्यो कुराहरू गरौँला। विशेषतः चाहिँ भलमन्साको कुरा मलाई पनि थाहा छ, म पनि राणा समुदायमा चाहिँ बसेको हुनाले र हाम्रो थारू समुदायमा पनि बसेको हुनाले यो भलमन्सा उहाँहरूको आफ्नै नियम कानुन छ, त्यसलाई अरू कानुनसँग हाम्रो कानुनसँग नबाजिने गरेर त्यसलाई कसरी स्थापित गर्न सकिन्छ भन्ने कुराहरू अध्ययन गरौँला।
भर्खरै हाम्रो जनजाति सङ्घका नगर कमिटी अध्यक्षज्यू हाम्रो लक्ष्मी बहिनीले धेरै कुरा राख्नु भएको छ, गर्नुपर्ने काम र कर्तव्यका कुरा चाहिँ केही कुरा राख्नु भएको छ। जुन भीमदत्त नगरपालिकाबाट हामीले केही प्रपोजल हालेका थियौँ र हामीले गर्न नसकेको भन्ने कुरा राख्नु भएको छ। ती कुरालाई पनि हामीले भोलिको दिनमा यो समुदायलाई उजागर गर्नको निमित्त, यो समुदायलाई भोलिको दिनमा आफ्नो खुट्टामा उभिनको लागि, उजागर गर्नको लागि भीमदत्त नगरपालिकाले आगामी दिनमा पनि हामी विभिन्न किसिमका सिपमूलक तालिमहरू अन्य कुनै पनि तपाईलाई उजागर गर्नको निमित्त हामी अगाडि बढाउने जानकारी गराउन चाहन्छु। त्यसै गरेर तपाईहरूका आफ्ना भाषा संस्कृतिलाई रिवाज गर्नको निमित्त झगडा गर्नको यो रिवाज जुन हाम्रो छ यसलाई झगडा गर्नको निमित्त आज हामीले हेरिरहेका थियौँ जुन खेल माध्यमबाट आफ्नो परम्परालाई चाहिँ झगडा गर्नु निमित्त सन्देश दिनुभएको छ। त्यो सन्देशमा अहिले हाम्रो जेनेरेसनको हामीहरूले खेलका मार्फतमा हामीले सन्देश दिएका छौँ। त्यसै गरेर हाम्रा बालबालिकाले पनि त्यसमा राम्रोसँग खेल खेलेर पुस्ता हस्तान्तरण कार्यक्रम भएको पनि महसुस भएको छ।
समुदाय, यो उराव समुदायको विभिन्न विभिन्न सवालहरू छन्। ती सवालहरूलाई अगाडि बढाउनका निमित्त, ती सवालहरूलाई सम्बोधन गर्नका निमित्त भीमदत्त नगरपालिका वडा नम्बर 18 र सिङ्गो नगरपालिका नै यहाँहरूको साथमा छ। हामीले त्यो महसुस गरेका छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, नेपाल आदिवासी जनजाति भनेको छ, जुन आदिवासी जनजाति त्यसमा पनि उराव समुदाय जुन उडिसा राज्यबाट यहाँहरू चाहिँ उत्पत्ति भएर यहाँहरू निरन्तर रूपमा क्रमिक रूपमा चाहिँ यहाँहरू बसाइ सर्दै विभिन्न ठाउँहरूमा, विश्वका विभिन्न ठाउँहरूमा यहाँहरू रहनु भएको छ र यहाँहरूका आफ्नै किसिमका रीति र रिवाजहरू छन्। र आदिवासीले जुन गर्ने क्रियाकलाप छ, आदिवासीले सम्पूर्ण सर्वप्रथम त यो ब्रह्माण्डको जुन चाहिँ यो ब्रह्माण्डको यो प्रकृतिको संरक्षण र सम्वर्धन गर्ने जिम्मा उहाँहरूको हातमा थियो। विगतका इतिहासहरूलाई हेर्ने हो भने हामी आदिवासी जनजातिले नै हाम्रो सम्पूर्ण प्रकृतिलाई संरक्षण गर्ने काममा उहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसकारण म उहाँहरूलाई सम्मान गर्न पनि चाहन्छु। र आज यो कार्यक्रम यहाँ भइरहँदा हामी देख्न सक्छौँ यहाँहरूका, मैले अघि सवालका विषयमा यहाँ कुरा जोड्न खोजेको छु र स्वाभाविक रूपमा उराव समुदायका कुनै पनि एकजना व्यक्ति सरकारी तथा गैर सरकारी सङ्घ संस्थामा अहिलेसम्म आबद्ध गराउन सकेका छैनौँ हामीले। यो ठुलो विडम्बनाको कुरो छ। त्यसकारण यहाँ पनि +2 पास गरेका विद्यार्थीहरू छन्, ब्याचलर गरेका छन्, तर उहाँहरूलाई हामीले एउटा सरकारी निकायमा उहाँहरूलाई हामीले राख्न सकेका छैनौँ। मैले यहाँ चाहिँ भन्नै पर्ने हुन्छ। त्यसकारण हामी यहाँ छौँ। हाम्रो आदरणीय हाम्रो चाहिँ नगर प्रमुख लगायत यहाँ समन्वय प्रमुख, के अरे उपप्रमुख लगायत हामी सम्पूर्ण टिम छौँ यहाँ। तर
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।